माया लिने धोका दिने रैछ चलन खतरा बढ्छ। माया लिने धोका दिने रैछ चलन खतरा बढ्छ। हजुर आइपुग्नु भयो दिलमा झन खतरा बढ्छ। माया लिने धोका दिने रैछ चलन खतरा बढ्छ। खुसी बिन्ती छ तिमी खुलेआम यसरी नआऊ। खुसी बिन्ती छ तिमी यसरी खुलेआम नआऊ। खुसी बिन्ती छ तिमी यसरी खुलेआम नआऊ। वरिपरि मेरा आफ्नै आफन्त छन् खतरा बढ्छ। हजुर आइपुग्नु भयो दिलमा झन खतरा बढ्छ। कसरी राखौं तिमीलाई जानी जानी हृदयभित्र। कसरी राखौं तिमीलाई जानी जानी हृदयभित्र। थाहा छ बढ्यो भने मुटुको ओजन खतरा बढ्छ। हजुर आइपुग्नु भयो दिलमा झन खतरा बढ्छ। बेरोजगारहरूको मन बुझाउने एउटै तरिका। बेरोजगारहरूको मन बुझाउने एउटै तरिका। हुन त हो यार कमाएपछि धन खतरा बढ्छ। माया लिने धोका दिने रैछ चलन खतरा बढ्छ। हजुर आइपुग्नु भयो दिलमा झन खतरा बढ्छ। हजुर आइपुग्नु भयो दिलमा झन खतरा बढ्छ। थाहा भयो बढ्यो भने मुटुको ओजन खतरा बढ्छ। नमस्कार अनि हार्दिक स्वागत गर्छु कार्यक्रम सगरमाथाको आवाजमा नुवाकोटका स्रष्टा आशिक भट्टद्वारा रचित यो गजल वाचन सँगसँगै नुवाकोटबाटै म सुमित्रा सुमी। कार्यक्रम सगरमाथाको आवाज सगरमाथा साहित्य प्रतिष्ठान नेपालको फेसबुक पेजबाट हरेक दिन बेलुका 8 बजेबाट शुक्रबार 8 बजेबाट निरन्तर रूपमा हेर्दै र सुन्दै आइरहनु भएको छ। हामी कार्यक्रम सगरमाथाको आवाजमा तपाईहरूलाई प्रत्यक्ष कल सम्पर्कमा जोडेर तपाईका सृजना सुन्नु सुनाउनु सँगसँगै तपाईहरूले प्रेषित गर्नुभएका रचनामा पनि आवाज भर्दै अगाडि बढ्नेछौं। तपाईहरूलाई कार्यक्रम सगरमाथाको आवाज कस्तो लाग्छ आफ्ना प्रतिक्रियाहरू लेख्न नभुल्नुहोला र कार्यक्रमलाई लाइक शेयर गर्न नभुल्नुहोला भन्दै केही प्रतिक्रियाहरू लिन्छु। यति बेला धेरै श्रेष्ठ सर्जकहरू हामीसँग हुनुहुन्छ। आदरणीय साहित्यकार आदरणीय कविवर दुष्यन्त भट्टराई दाजु नमस्कार सबैमा भन्दै सुरुवातमा नै जोडिनु भएको छ। हार्दिक नमस्कार अनि स्वागत छ दाजु यहाँलाई कार्यक्रममा। त्यसै गरी आदरणीय श्रेष्ठ प्रिय गजलकार रामदेव भाइ नमन दिदी भन्दै हुनुहुन्छ, नमस्कार अनि स्वागत छ। त्यसै गरी आदरणीय श्रेष्ठ प्रिय गजलकार रिजाल विनोद भाइ साहित्यिक नमन दिदी लगायत सम्पूर्णमा मनमुटुमा भन्नुभएको छ, हार्दिक नमन स्वागत छ भाइ। त्यसै गरी आदरणीय श्रेष्ठ सुरज खनाल नमस्कार भन्नुहुन्छ, नमस्कार अनि स्वागत छ। त्यसै गरी आदरणीय श्रेष्ठ जीवन सागर नमस्कार भन्दै हुनुहुन्छ, नमस्कार अनि स्वागत छ। त्यसै गरी आदरणीय श्रेष्ठ चन्द्र बोहरा दाजु लेख्नुहुन्छ, नमन छ बहिनी, नमन छ बहिनी, नमन भन्नुभएको छ। नमस्ते दाजु, यहाँलाई फेरि पनि नमस्कार अनि स्वागत छ कार्यक्रममा। हामी यति बेला कार्यक्रम सगरमाथाको आवाजमा छौं। सगरमाथाको आवाजमा तपाईको आवाज मिसाउनका लागि पर्खिराखेका छौं, तपाईको शब्दमा आवाज भर्नका लागि पर्खिराखेका छौं। कार्यक्रम कस्तो लाग्छ आफ्ना अमूल्य प्रतिक्रिया लेख्नुहोला। सगरमाथाको आवाज गजब मिठो छ बहिनी, नमन छ भन्नुभएको छ, हार्दिक आभार व्यक्त गर्छु। हामी यहाँहरूलाई प्रत्यक्ष कार्यक्रममा जोड्दै यहाँहरूका सृजना सुन्दै अगाडि बढ्नेछौं। आदरणीय श्रेष्ठ सरु शीतल राई दिदी हामीसँगै हुनुहुन्छ, हार्दिक नमन अनि स्वागत छ दिदी। त्यसै गरी आदरणीय श्रेष्ठ सन्तोष ढकाल ज्यू हामीसँगै हुनुहुन्छ, स्वागत छ यहाँलाई कार्यक्रममा। रिजाल विनोद भाइलाई देखिराखेको छु। अब भने म ढिला नगरिकन उहाँका सृजनामा हामी रमाउनेछौँ, उहाँका सृजना सुन्नेछौँ, सुनाउनेछौँ। प्रतिक्रिया दिँदै गर्नुहोला।
दिदी नमस्कार,
हार्दिक नमस्कार अनि स्वागत छ भाइ। आज सुरुवातमा नै जोडिनु
हार्दिक आभार दिदी। हजुरले पहिलोचोटि नै जोडिदिनु भयो, धेरै खुसी लाग्यो दिदीप्रति, धेरै धेरै आभारी छु।
हवस् पनि भाइ, भाइको आवाज सुन्न एकदमै एक हप्ता पर्खेर बसेका हुन्छौँ हामी। के छ तयारीमा, के लिएर आउनु भएको छ कोसेली आज?
तयारीमा आज भनेको
पछाडि कसरी चेलीबेटीलाई एकदम कोसेलीको आश हुन्छ अरे क्या, के लिएर आए झोलामा भनेर।
ए भइहाल्छ नि दिदी, म सुरु गर्छु। हजुर लगायत सम्पूर्ण साहित्यिक मनमुटुहरूमा म रिजाल विनोदको तर्फबाट स्वीकार्नुहोस् साहित्यिक न्यानो अभिवादन। म बेलबारी 2 लालबुत्तीबाट बोलिरहेछु। हजुरहरूमाझ एउटा गजल लिएर उपस्थित भएको छु। पहिलोचोटि दिदीलाई सम्झिन चाहन्छु एउटा उसबाट।
हुन्छ।
जान्छु भनी आमालाई फकाएर आएँ, जान्छु भनी आमालाई फकाएर आएँ, सबै काम मैले सकाएर आएँ। जान्छु भनी आमालाई फकाएर आएँ, सबै काम मैले सकाएर आएँ।
सुमी दिदी लिन मयो तिजमा, सुमी दिदी लिन मयो तिजमा, तिजमा हजुरलाई खुवाउने दर पकाएर आएँ। सुमी दिदी लिन मयो तिजमा हजुरलाई खुवाउने दर पकाएर आएँ। धन्यवाद दिदी।
आज मित्रता दिवस पनि हो, अनि त्यस पछाडि आज साउनको 15 खिर खाने दिन पनि हो। खिर सेलाइसक्यो के होला भाइ? मलाई त चिन्ता पो लाग्न थाल्यो। आमालाई पकाएर अनि दर पकाएर आउनु भएको छ, निकै खुसी लाग्यो। अब कसैले चाहिँ के लिएर आउनु भएको छ यो सँगसँगै, त्यो पनि सुनाउ न।
आज एउटा कविता सुनाउने विचार गर्दैछु दिदी।
हुन्छ हुन्छ भाइ, हुन्छ
मेरो कविताको शीर्षक छ न्याय खोइ सरकार।
हुन्छ।
निर्मला खोइ सरकार, भगीरथी खोइ सरकार, निर्मला खोइ सरकार, भगीरथी खोइ सरकार भन्दै ती कयौं नारीहरूको, भन्दै ती कयौं किशोरीहरूको बलात्कारको चित्कारमा हिँडेको कसले देख्ला र यहाँ। यहाँ अन्धो छ कानुन, यहाँ अन्धो छ कानुन, भोग विलासमा छ सरकार। अपराधी खोज्ने ती प्रहरीहरू मन्त्रीका झिङ्गा धपाउँदैछन्। सीमा रक्षा गर्ने सेना बाटो बनाउन गए, जनतालाई न्याय खोइ सरकार, जनतालाई न्याय खोइ सरकार। खुन पसिनाको एक गाँस कटाएर, खुन पसिनाको एक गाँस कटाएर तँलाई पोसेको छ, मेरो सुरक्षा गर्छस् भनेर, हाम्रो दुःख बुझ्छस् भनेर तँलाई शासन दिएका हौँ, बुझ्छस् भनेर तँलाई शासन दिएका हौँ। जवानी बेच्ने र किन्नेलाई निर्धक्क देऊ बार र जवानी बेच्ने र बेच्नेहरूलाई देऊ निर्धक्क देऊ बार र क्रीडा घरहरू, तर जबरजस्ती करणी जस्ता समस्याहरू निर्मूल गर। बलात्कृत नारीका यौनाङ्गहरूबाट बगिरहेको रगतले प्रश्न गरिरहेछ, बलात्कृत नारीका यौनाङ्गहरूबाट बगिरहेको रगतले भनिरहेछ, ए सरकार, ए सरकार, पद पावर पैसा भएर पनि, ए सरकार, पद पावर पैसा भएर पनि अपराधी किन्दैन, अपराधी खोज्दैनस् भने, पद पावर पैसा भएर पनि अपराधी खोज्दैनस् भने त्यो बलात्कारी भन्दा पनि ठुलो अपराधी तै हो सरकार, त्यो बलात्कारी भन्दा पनि ठुलो अपराधी तै हो सरकार। मेरो बाबाको सपना लुटेको छस्, मेरो बाबाको सपना लुटेको छस्, मेरी आमाको खुसी लुटेको छस्, मेरो प्राण हरेको छस्। न्याय दे सरकार, न्याय दे सरकार, हत्यारालाई फाँसी दे सरकार। डर लाग्छ होला तँलाई, डर लाग्छ त्यो खाडलमा आफै पर्छु भनेर, वा अझै तेरो ती किशोरीहरूको स्तन गिजोल्ने रहर मेटिएको छैन, अझै ती किशोरीहरूको स्तन गिजोल्ने रहर मेटिएको छैन, कोपिलामै चुन्ने रहर मेटिएको छैन। कानुनलाई पैसाका धारा बनाएर, कानुनलाई पैसाका धारा बनाएर अपराध र अपराधी कति किन्छस्, अपराध र अपराधी कति किन्छस्, कति बचाउँछस्। ती अबोध बालिकाहरूमा, ती अबोध बालिकाहरूमा आफ्नो छोरी निहाल, ती अबोध बालिकाहरूमा आफ्नो छोरी निहाल। फल्न र फुल्न, मन खुसीले फल्न र फुल्न दे, सुरक्षित भएर हिँड्न दे। त्यस्तो दिन कहिले आउला, त्यस्तो दिन कहिले आउला, बिन्ती गर्दैछु 10 औँला जोडी, बिन्ती गर्दैछु 10 औँला जोडी, न्याय दे सरकार, बिन्ती गर्दैछु 10 औँला जोडी, न्याय दे सरकार। धन्यवाद।
न्याय सरकार, 10 औँला जोडी बिन्ती गर्दैछु न्याय सरकार। खासै हामी सबै न्यायको भोको छौँ, न्याय मागिराखेका छौँ।
निकै सशक्त कविता, गजब मिठो कविता भनेर चन्द्र बोहरा दाजु भन्दै हुनुहुन्छ, हार्दिक आभार व्यक्त गर्छु। त्यसै गरी घायल दीपक कार्की भाइ, सुनिता दिदी नमन भन्दै हुनुहुन्छ, हार्दिक नमन अनि स्वागत छ। त्यसै गरी आदरणीय स्रष्टा समर चेम्जोङ आवास दाजु नमन गरे, सञ्चालिकाज्यू भनेर भन्दै हुनुहुन्छ, हार्दिक नमन अनि स्वागत छ। पाठक वर्गमा पनि नमन भन्दै हुनुहुन्छ, हार्दिक आभार। चन्द्र बोहरा दाजु कलमी भन्दै हुनुहुन्छ, अवश्य पनि मैले पालै पालो यहाँलाई जोड्नेछु। साना भाइको कुरा भनेर भन्दै हुनुहुन्छ, साना भाइको एकदमै मर्मस्पर्शी कुरा छ। राजेन्द्र वैशाल भाइ दिदी जोड्नु ल सकिन्छ भने भन्नुभएको छ। त्यसै गरी आदरणीय स्रष्टा उमेश कुमार विश्वकर्मा लेख्नुहुन्छ, सम्पूर्णमा नमन, म पनि आइपुगेँ, कालीकोट घर हो भई हाल चाहिँ भारत, कार्यक्रम सभ्य अनि भव्य भएको छ भन्नुभएको छ। हार्दिक स्वागत छ उमेश कुमार विश्वकर्मा भाइ यहाँलाई कार्यक्रममा। मैले विनोद भाइलाई धेरै बेर पर्खाएँ, अब भने अर्को समय अर्को शुक्रबार फेरि भेट्ने बाचा गर्दै अहिले भने छुट्टिन्छौँ भाइ कार्यक्रमबाट।
दिदी, हाम्रो एकजना भाउजू पनि हुनुहुन्छ कि उहाँले पनि एउटा यसो छोटो मिठो रचना राख्छु भन्नुहुन्छ, म दिन्छु अनि बिदा हुनु ल दिदी।
हुन्छ, दिइहाल्नुहोस्।
ल
हुन्छ, देवरलाई पनि भाउजूलाई पनि ल हामी जोडिहालेँ। ल
ल।
नमस्ते, यहाँलाई स्वागत छ है कार्यक्रममा।
हो।
हजुर,
म चाहिँ समयले साथ दिएछ भने दुईटा नारी रचना लिएर उपस्थित भएको छु।
अलि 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 ठुलो आवाजले बोलिदिनुहोस् है, आवाज सानो आयो हजुरको।
मेरो नाम चन्द्रमाया खड्का हो। म यही बेलबारी 2 मालबुटीमा बस्छु।
हजुर
मैले धेरै समय लिइनँ गन्थनमा है।
हजुर
के कस्तो हुन्छ नारी, हाम्रो नारीहरूको रूप के के हो र हामी को हुन् सुनाउने कोसिस गर्दै मेरा रचनाहरू सुनाउँछु।
हस् हजुर, हुन्छ हुन्छ, हस् हस्।
नारी हुन् सारा अमृत रस पनि, नारी नै हुन् विष पनि।
विनोद भाइ,
हजुर।
सुन्नेन?
अलि नजिकै क्यामेरा, उहाँको आवाज अलि सानो आयो।
ए लु, हल्लाको हल्लै गर्नुहुन्छ, यहीँबाट भन्नु न।
हुन्छ, ठिक छ ल।
नारी हुन् सारा अमृत रस पनि, नारी नै हुन् विष पनि, नारी नै सारा लोकका मित्र पनि, नारी नै हुन् दुश्मनी।
आहा आहा, निकै मिठो।
नारीले चाहे सारा अमृत रसहरू लोकैभरि छर्दछन्, नारीले अधर्म चिताए कुलको सत्यानाशै गर्दछन्।
आहा
नारी पृथ्वी हुन् जन, नारी पृथ्वी हुन् जगत जननी, नारी पृथ्वी हुन् जगत।
आहा आहा
आमा दिदी र बहिनी भाउजू पनि नारी हुन्। आमा नारी हुन् दिदी र बहिनी भाउजू पनि नारी हुन्। सारा पृथ्वीमा नारीका जात मानिसका नाता जति छन् ती नारीमै पर्दछन्। बुझिसक्नु छैन नारीका रूपहरू सबै, कुन रूपले चिन्ने यहाँ। पृथ्वीभरि जति नारीका रूप छन् सबै भन्दा सकिन्छन् कहाँ। नारी हुन् सारा अमृत रस पनि, नारी नै हुन् विष पनि, नारी नै सारा लोकका मित्र पनि, नारी नै हुन् दुश्मनी।
आहा,
अब एउटा छोटो एउटा दिक्क लयमा छ समय।
हस् हस्, हुन्छ।
सिर्जनाका फुल फुल कर्तव्यको बोझ बोकी हिँड्छौँ शिरमाथि, कर्तव्यको बोझ बोकी हिँड्छौँ शिरमाथि। थरी थरी पहिचान र नाता बुझाउँदै, थरी थरी पहिचान र नाता बुझाउँदै, सन्तानको घुम्ती बाटो सोझो गराउँदै, सन्तानको घुम्ती बाटो सोझो गराउँदै, सिर्जनाका फुलहरू हामी नारी जाति, सिर्जनाका फुलहरू हामी नारी जाति, कर्तव्यको बोझ बोकी हिँड्छौ शिरमाथि, कर्तव्यको बोझ बोकी हिँड्छौ शिरमाथि। थरभर केही छैन विश्वास पनि छैन, थरभर केही छैन विश्वास पनि छैन।
विश्वास पनि छैन।
नारी जाति शून्य भए जगत भरिँदैन, नारी जाति शून्य भए जगत भरिँदैन। आफ्नो कस्तो औकात छ आम्दानी र खर्च, आफ्नो कस्तो औकात छ आम्दानी र खर्च। सही माफीको आफूले वृत्ति लिनुपर्छ, सही माफीको आफूले वृत्ति लिनुपर्छ। गर्नुहुन्न कसैसित केही जाल जेल, गर्नुहुन्न कसैसित केही जाल जेल। गर्नुपर्छ समाजमा एका हुने, समाजमा एका हुने मेला। सिर्जनाका फुलहरू हामी नारी जाति, सिर्जनाका फुलहरू हामी नारी जाति। कर्तव्यको बोझ बोकी हिँड्छौँ शिरमाथि, कर्तव्यको बोझ बोकी हिँड्छौँ शिरमाथि, कर्तव्यको बोझ बोकी हिँड्छौँ शिरमाथि। समय भएदेखि यो यसको म यसको व्याख्या पनि गरिदिन्थेँ, तर धेरैजना हामी जस्तै लाइनमा जोडिनु भएको छ।
त्यही त, अरू साथीहरू पनि पर्खिराख्नु भएको छ अर्को कार्यक्रममा। रिजाल विनोद भाइ सँगसँगै यहाँको उपस्थिति रहोस्। निकै मिठो, निकै सशक्त सिर्जना अनि वाचन पनि उस्तै मिठो। यहाँको यो अद्भुत क्षमता देखेर निकै खुसी लाग्यो। यहाँको यो लेखन अनि यहाँको यो वाचन, यो सबै कुराले हामी सबैको मन जितेको छ। धेरैले कति राम्रो, आहा मिठो सिर्जना भनेर भनिराख्नु भएको छ। हार्दिक आभार व्यक्त गर्छु दिदी, पछि पनि यहाँसँग यसै गरी जोडिने अवसर प्राप्त होस् र छुट्टिन्छौँ पनि। हुन्छ ल, रिजाल विनोद भाइलाई धेरै धेरै धन्यवाद। दिदीसँग पनि चिनजान हुन पायो, उहाँको सृजनाहरू सुन्न पायो, निकै खुसी लाग्यो। अर्को बसाइमा फेरि हामी भेटिनेछौँ, यस्तै आस मनमा राख्दै छुट्टिन्छौँ है त भाइ। हस्, धन्यवाद दुवैजनालाई धेरै धेरै धन्यवाद।
हुन्छ दिदी, शुभरात्रि छ दिदी। हुन्छ दिदी।
हस्, हुन्छ। यति बेला हामीसँग श्रेष्ठ सर्जकहरू हुनुहुन्थ्यो, निकै मिठो सृजना उहाँको आवाजमा सुन्यौँ। यति बेला धेरै श्रेष्ठ सर्जक हामीसँग हुनुहुन्छ। राजेन्द्र वैशाल भाइ एकदमै हतारोमा छु भनेर भन्नुभएको छ। मैले राजेन्द्र वैशाल भाइलाई जोडे पछाडि म यहाँहरू समक्ष आउनेछु, नआत्तिनु होला, नहतारिनु होला, किनकि हामी सबैले सबैलाई पालै पालो कार्यक्रममा समेट्नेछौँ। नो एन्सर देखाइराखेको छ राजेन्द्र वैशाल भाइ। एकपटक बाहिर फेरि कल पठाउनु होला। मैले राजेन्द्र वैशाल भाइलाई फेरि पनि अनुरोध गरेँ, यहाँबाट चाहिँ नो एन्सर देखाइराखेको छ, त्यसैले एकपटक कार्यक्रमबाट बाहिरिएर फेरि कल पठाउनु होला। राजेन्द्र वैशाल भाइले मैले यहाँलाई अनुरोध गरेँ। जगत थापा भाइ हामीसँगै हुनुहुन्छ, त्यसै गरी धेरै श्रेष्ठ सर्जकहरू हुनुहुन्छ। उमेश कुमार विश्वकर्मा भाइ हामीसँग हुनुहुन्छ, उहाँलाई कार्यक्रममा जोड्छु। उहाँका सृजनामा हामी रमाउनेछौँ। जगत थापा भाइ नमन सर भन्दै हुनुहुन्छ, हार्दिक नमन अनि स्वागत छ। त्यसै गरी चन्द्र बोहरा दाजु आज साउन 15 दिन भनेर भन्दै हुनुहुन्छ, हार्दिक नमन अनि स्वागत छ यहाँलाई।
पक्कै एकदमै भर्खरै करेन्ट गएको अवस्था जस्तो छ है। मेरो अनुहार चाहिँ नदेखिए पनि म उमेश विश्वकर्मा कालीकोट घर भई हाल प्रवासबाट बोल्दैछु र म गजल वाचन गर्ने जमर्को गर्नेछु, मलाई अनुमति दिनुहोला। पक्कै पनि यो अँध्यारो भर्खर नै है यसो जोडिएर होइन सबैसँग यसो रचनाहरू अरूका पनि रचनाहरू सुनौँ र आफ्ना पनि रचनाहरू वाचन गरौँ भनेर लागिरहेको अवस्था थियो, तर करेन्ट चाहिँ भर्खरै गयो है। तपाईँले कल पठाउनु भयो, भर्खर नै गयो, दर्शा नै रहेन त्यस्तै हो।
ठिकै छ भाइ, हामी आवाज सुनेका छौँ, त्यही पनि जोडिन पायौँ, निकै खुसी लाग्यो। हामी राजेन्द्र वैशाल भाइ मेरो पालो आएन दिदी भन्नुभएको छ। राजेन्द्र भाइलाई मैले थोरै जानकारी दिएँ है भाइ, यहाँलाई मैले कल पठाएको हुँ तर नो एन्सर देखाइराखेको छ। कल पठाइसके पछाडि एकछिन चाहिँ कार्यक्रममा रहनुपर्छ, नत्र नो एन्सर भनेर देखाउँछ। त्यसै गरी राजेश राज गर्त दादा किन अँध्यारो भन्दै हुनुहुन्छ, यो बत्ती गएर अँध्यारो भएको होला, उहाँले त्यही भन्दै हुनुहुन्छ। त्यसै गरी राजेन्द्र वैशाल भाइ हामीसँगै हुनुहुन्छ, धेरै स्रष्टा सर्जकहरू हामीसँगै हुनुहुन्छ, यहाँहरूको साथ रहिरहेकोस्। हुन्छ भाइ, अब हामी यहाँको गजल सुन्छौँ।
पक्कै पनि म गजल वाचन गर्न गइरहेको छु र सम्पूर्ण सुनिरहनुभएका सम्पूर्ण आदरणीय स्रष्टाहरूप्रति म पुनः पनि नमन टक्र्याउन चाहन्छु। र यो पक्कै पनि यो करेन्टको कारणले करेन्ट नै भर्खरै गएको छ र आवाज नसुने, मेरो अनुहार नदेखे पनि र मेरो रचनाहरू सुनेर साथ दिनु होला।
हुन्छ,
व्यथा मात्र यो देश,
आयो है, आयो है। हुन्छ ल।
व्यथा मात्र यो देशलाई किन बढेको छ, व्यथा मात्र यो देशलाई किन बढेको छ, जातीयत्वको भिड सद्भाव लडेको छ। आस्थाको जङ्गलमा जालजेल राँको लाग्दा, आस्थाको जङ्गलमा जालजेलको राँको लाग्दा विश्वासको झाङ नफस्टाउँदै डढेको छ। व्यथा मात्रै यो देशलाई किन बढेको छ। व्यर्थै रहेछ, व्यर्थै रहेछ यहाँ जन उत्तरदायी शासक खोज्नु, व्यर्थै रहेछ यहाँ जन उत्तरदायी शासक खोज्नु, राजनीतिक त घात प्रतिघात अडेको छ। भाग बन्डा लगाउँदैछन् रे जनताको परिश्रमको, भाग बन्डा लगाउँदैछन् रे जनताको परिश्रमको, पसिनाकै मोलले सहर महल डढेको छ। व्यथा मात्रै यो देशलाई किन बढेको छ, जातीयत्वको भिडमा सद्भाव लडेको छ। गजलको अन्तिम शेर, कति थिचिनु नाङ्गो आङमा भारी खेप्दै हामी, कति थिचिनु नाङ्गो आङमा भारी खेप्दै हामी, विदेशी ऋणको भारमा थाप्लो गढेको छ। व्यथा मात्रै यो देशलाई किन बढेको छ, जातीयत्वको भिडमा सद्भाव लडेको छ। पक्कै पनि गजल सकिएछ र म एउटा मुक्तक सुनाउँछु।
हुन्छ हुन्छ भाइ, हुन्छ, सुन्छौँ हामी।
पक्कै पनि म एक मुक्तक सुनाउँछु र यो पक्कै पनि केही समय अगाडि लेखेको थिएँ र म मुक्तकतर्फ जान्छु।
हुन्छ, मुक्त खोज्दै गर्नु होला, म केही प्रतिक्रिया लिन्छु। दीपक मुडबरी दाजु हामीसँगै हुनुहुन्छ, याद राखेको छु दिदी भनेर जगत थापा भाइ भन्दै हुनुहुन्छ। जगत थापा भाइ मेसो मेल्छ भन्ने कार्यक्रममा जोडिनु होला। रिजाल विनोद भाइ गजब सर भनेर यहाँको गजल सुनेपछि प्रतिक्रिया दिँदै हुनुहुन्छ। त्यसै गरी कति ठुलो आवाज भनेर भन्दै हुनुहुन्छ है जगत थापाले, आवाज एकदमै क्लियर, कतै नसुनिएर पिर हुन्छ, तर आज आनन्दले सुन्न पाइएको छ यहाँको आवाज। त्यसै गरी आदरणीय श्रेष्ठ लक्ष्मी स्मृति दाजु आहा आहा भन्दै हुनुहुन्छ। त्यसै गरी आदरणीय श्रेष्ठ लोचन पाण्डे दाजु नमन सम्पूर्णमा भनेर भन्दै हुनुहुन्छ। त्यसै गरी मिनबहादुर थापा मिलन दाजु आहा भन्दै हुनुहुन्छ। त्यसै गरी प्रिय श्रेष्ठ डिएल घिमिरे भाइ नमस्कार दिदी भन्दै हुनुहुन्छ। नमस्कार अनि स्वागत छ यहाँलाई कार्यक्रममा। त्यसै गरी आदरणीय कविवर दुर्गा प्रसाद सिग्देल दाजु हामीसँगै हुनुहुन्छ, हार्दिक नमन अनि स्वागत छ दाजु। त्यसै गरी सगरमाथा साहित्य प्रतिष्ठानका दर्बिलो खम्बा आदरणीय अध्यक्षज्यू जीवित खड्का मगर दाजु हामीसँगै हुनुहुन्छ। निकै सुन्दर सृजना म्याडम, वाचन पनि उस्तै मनमोहक भनेर भन्दै हुनुहुन्छ, हार्दिक आभार व्यक्त गर्छु। त्यसै गरी प्रिय गजलकार प्रिय कवि पोखराबाट हेर्दै हुनुहुन्छ रोशन तिमल सिन्हा भाइ, सुमित्रा सुमी दिदी नमन सम्झना छ भनेर भन्दै हुनुहुन्छ, हार्दिक धन्यवाद भाइ, मैले पनि धेरै सम्झेको छु। त्यसै गरी दुष्यन्त भट्टराई दाजु सुन्दर सुन्दर भन्दै हुनुहुन्छ, हार्दिक आभार। अब हामी यहाँको मुक्तक सुन्छौँ भाइ, हुन्छ।
पक्कै पनि मुक्तकका चार पंक्ति यसरी सवार हुन्छन्। खै कसको नजरमा परेकी छौ मलाई भुल्न, खै कसको नजरमा परेकी छौ मलाई भुल्न, कि अरूकै दिलमा बसाइ सरेकी छौ मलाई भुल्न।
ल
खै कसको नजरमा परेकी छौ मलाई भुल्न, कि अरूकै दिलमा बसाइ सरेकी छौ मलाई भुल्न। हिजो अस्ति मेरो लागि मरिहत्ते गर्ने मान्छे, हिजो अस्ति मेरो लागि मरिहत्ते गर्ने मान्छे, अचेल कुन औषधि खाने गरेकी छौ मलाई भुल्न। खै कसको नजरमा परेकी छौ मलाई भुल्न, कि अरूकै दिलमा बसाइ सरेकी छौ मलाई भुल्न।
हिजो आज कुन औषधि खाने गरेका छौ मलाई भुल्न, आहा मिठो मुक्तक भनेर भन्दै हुनुहुन्छ लक्ष्मी स्मृति दाजुले, हार्दिक आभार व्यक्त गर्छु। रसुवाका स्रष्टा यति बेला काठमाडौँबाट हेर्दै हुनुहुन्छ अमन एकल भाइ सम्पूर्णमा नमन भन्दै हुनुहुन्छ, हार्दिक नमन अनि स्वागत छ। हेर्दैछु दिदी
यसको प्रत्युत्तरको एउटा अर्को मुक्तक छ र अर्को मुक्तक वाचन गर्दै म छुटिन्छु, धेरै चाहिँ म गुणगान गर्दिनँ। नगर यस्तो बानी पछि कसले लान्छ, नगर यस्तो बानी पछि कसले लान्छ, ढल्किएला तिम्रो जवानी पछि कसले लान्छ। नगर यस्तो बानी पछि कसले लान्छ, ढल्किएला तिम्रो जवानी पछि कसले लान्छ। रूपको घमण्ड त नगरेकै राम्रो हो नि, रूपको घमण्ड त नगरेकै राम्रो हो नि, सकिँदा प्रेम कहानी पछि कसले लान्छ। नगर यस्तो बानी पछि कसले लान्छ, ढल्किएला तिम्रो जवानी पछि कसले लान्छ।
ढल्किएला तिम्रो जवानी पछि कसले लान्छ, नगर यस्तो बानी पछि कसले लान्छ, पछिको चिन्ता पनि राख्नुपर्छ। निकै सुझावमूलक मुक्तक प्रस्तुत गर्नुभयो, हार्दिक आभार व्यक्त गर्छु। है सर, मेरो समय कम भएको थाहा छैन होला उमेश सर भनेर भन्दै हुनुहुन्छ है राजेन्द्र वैशाल भाइले, हार्दिक आभार व्यक्त गर्छु। र अब भने हामी
म राजेन्द्र सरलाई, राजेन्द्र सर जति बेला पनि होइन डिजी भाइ नमन भन्नुभएको छ, अर्को आउनु भएको छ होइन। म यहीँबाट भन्छु राजेन्द्र सर यति अर्जेन्टमा हुनुहुन्छ कि होइन, राजेन्द्र वैशाल सर होटलबाटै जोडिरहेको छु, यताउति जोडिरहेको छु भनेर भन्नुहुन्छ। पक्कै पनि उहाँलाई जोड्नु होला र उहाँ एकदमै हतार हुनुहुन्छ, प्रवासको काम हो, हामी त फुर्सदिला मान्छे है, हामी पनि त प्रवासतिरै छौँ होइन, हामी त अझ धेरै फुर्सद छौँ र उहाँलाई फुर्सद नभएको हुन सक्छ भन्दै मिठा मिठा कमेन्ट गर्नुहुने सम्पूर्णमा एकदमै धन्यवाद दिँदै आजको कार्यक्रमबाट, आजको यो बसाइबाट ओझेल पर्छु।
हुन्छ हुन्छ,
कार्यक्रम सभ्य अनि भव्य रहोस्। शुभरात्रि।
अवश्य पनि धन्यवाद भाइ। यति बेला हामीसँग आदरणीय स्रष्टा उमेश कुमार विश्वकर्मा भाइ हुनुहुन्थ्यो। निकै भव्य प्रस्तुति, उहाँको आवाज कति मिठो आवाज भनेर पनि प्रशंसा भइराखेको छ। पनि मैले ढिला नगरिकन राजेन्द्र वैशाल भाइलाई नै जोड्ने बाटो खोजिराखेको छु। राजेन्द्र वैशाल भाइ, यहाँको चाहिँ कल चाहिँ देखाएको छ तर नो एन्सर भनेर देखाइरहन्छ, त्यही भएर अलिकति चिन्ता लागेको। अब भने जोडिन सकिने कि आशा गरौँ।
हार्दिक नमन दिदी, हार्दिक नमन।
एकदमै व्यस्त हुनुहुन्छ तैपनि के गर्ने, अगाडि जतिखेर पनि नो एन्सर भनेर देखायो, अब भने जोडिन मिल्यो होइन। मेरो ड्युटी 8-11सम्म हो भनेर पनि लेख्दै हुनुहुन्छ रमेश खतिवडा भाइ।
एकदमै पनि
सुमित्रा दिदी नमन, सम्पूर्णमा नमस्कार भन्दै हुनुहुन्छ रमेश खतिवडा भाइ, हार्दिक नमन, स्वागत छ।
म सम्पूर्ण
अब हामी ढिला नगरिकन वैशाल भाइको चाहिँ सिर्जना सुनिहाल्ने हो।
एकदमै पनि म अछामको मान्छे राजेन्द्र वैशाल प्रवासबाट जोडिएको छु र मेरो 3 बजेदेखि डाइरेक्ट 11 बजेसम्म ड्युटी भएको कारणले गर्दा म बिचमा समय मिलाउन सक्दिनँ, त्यसैले होटलबाटै हतार हतार जोडिन्छु है। कसैले मन नदुखाउनु होला, म जहिले पनि हतारमै हुन्छु र जोडिन मन लाग्छ जोडिन्छु। र म आज एउटा गजल सुनाउँछु, आजै लेखेको गजल कस्तो लाग्छ सुझाव सल्लाह दिनु होला।
हुन्छ हुन्छ।
सदा झैँ टुकी बालेर अनि रातमा दियो बालेर, सदा झैँ टुकी बालेर अनि रातमा दियो बालेर, मन्दिर पुग्छन् आमा हातमा दियो बालेर। सदा झैँ टुकी बालेर अनि रातमा दियो बालेर, मन्दिर पुग्छन् आमा हातमा दियो बालेर। तातो बालुवाले बाको पैतला जल्छ खाडीमा, तातो बालुवाले पैतला जल्छ खाडीमा, तातो बालुवाले बाको पैतला जल्छ खाडीमा, आमा के गर्छौ सालको पातमा दियो बालेर। सदा झैँ टुकी बालेर अनि रातमा दियो बालेर, मन्दिर पुग्छन् आमा हातमा दियो बालेर। तातो बालुवाले बाको पैतला जल्छ खाडीमा, आमा के गर्छौ सालको पातमा दियो बालेर। जसको थियो उज्यालो देश उज्यालो बनाउने सपना, जसको थियो देश उज्यालो बनाउने सपना, हिँडिरहन्छ उसैको आत्मा दियो बालेर। जसको थियो देश उज्यालो बनाउने सपना, हिँडिरहन्छ उसैको आत्मा दियो बालेर। सदा झैँ टुकी बालेर अनि रातमा दियो बालेर, मन्दिर पुग्छन् आमा हातमा दियो बालेर। बा आमालाई आश्रम पठाएको छोराले पनि, अन्तिम शेर, बा आमालाई आश्रम पठाएको छोराले पनि, बा आमालाई आश्रम पठाएको छोराले पनि पूजा गरिहाल्छ मसान घाटमा दियो बालेर। बा आमालाई आश्रम पठाएको छोराले पनि पूजा गर्छ मसान घाटमा दियो बालेर। सदा झैँ टुकी बालेर अनि रातमा दियो बालेर, मन्दिर पुग्छन् आमा हातमा दियो बालेर। धन्यवाद दिन चाहन्छु।
सदा नै टुक्की बालेर अनि रातमा दियो बालेर मन्दिर पुग्छन् आमा हातमा दियो बालेर। निकै मिठो, टुक्की बाल्नुपर्छ दियो बाल्नुपर्छ भन्दा भन्दै धन्न बत्ती पनि आयो, एकदम उज्यालो भयो, भाइलाई प्रत्यक्ष देख्न पनि पाइयो।
एकदमै पनि
एकदम हतार हुँदा हुँदै जोडिनु भयो, खुसी लाग्यो। उमेश कुमारको
एकदमै पनि म होटलमा हुन्छु र म हतार हतार एउटा आज धेरै पुरानो मुक्तकलाई सुनाउँछु। आज कुनै मुक्तक हो, धेरै पुरानै मुक्तकलाई सुनाउँछु अनि छुट्टिनेछु। मेरो त्यस्तै त्यस्तै हुन्छ। एउटा मुक्तक आउँछ एउटा भूत आँखै अगाडि, केही चाहिँदैन सबुत आँखै अगाडि। आउँछ एउटा भूत आँखै अगाडि, केही चाहिँदैन सबुत आँखै अगाडि। ए सरकार तिम्रा आँखा छन् कि छैनन्, ए सरकार, ए सरकार तिम्रा आँखा छन् कि छैनन्, देशमा हुँदैछ छुवाछुत आँखै अगाडि।
आँखा छन् कि
देशमा हुँदैछ छुवाछुत आँखै अगाडि, आउँछ एउटा भूत आँखै अगाडि, केही चाहिँदैन सबुत आँखै अगाडि। धन्यवाद दिन चाहन्छु र मिठा मिठा प्रतिक्रिया दिनुहुने तपाईँ सम्पूर्ण हृदयदेखि आभार व्यक्त म छुट्टिन्छु। जय साहित्य।
हुन्छ, हामी छुट्टिन्छौँ। एकदमै व्यस्त हुँदा हुँदै पनि जोडिनु भएको हो राजेन्द्र बैसाल भाइ। हतार हतारमा सिर्जना सुनाउनु भयो, सुन्न पायौँ हामीले, हार्दिक आभार व्यक्त गर्छु। यति बेला आदरणीय स्रष्टा हामीसँग धेरै स्रष्टा सर्जकहरू हुनुहुन्छ, विदुर अधिकारी दाजु, विनोद धमला, त्यसै गरी मिनबहादुर थापा मिलन दाजु, त्यसै गरी डिपी निर्दोष भट्टराई सर पनि हुनुहुन्छ। हामी तपाईँहरू सबैलाई पालै पालो कार्यक्रममा जोड्नेछौँ। नआत्तिनु होला, नहतारिनु होला। कार्यक्रममा यहाँलाई समेटेर मात्रै कार्यक्रमको अन्त्य गर्नेछौँ। नुवाकोटका गजलकार
साहित्यिक नमस्कार।
हामीसँग हुनुहुन्छ, हार्दिक नमन अनि स्वागत।
साहित्यिक मनहरूमा साहित्यिक अभिवादन।
यति बेला हामीसँग आदरणीय स्रष्टा डिपी निर्दोष भट्टराई हुनुहुन्छ, तर उहाँको आवाज आइराखेको छैन। सर एकपटक कल एकपटक चाहिँ बाहिरिएर फेरि आउनुहोला, मैले यहाँलाई अनुरोध गरेँ किनकि हामीले यहाँको आवाज सुन्न सकिराखेका छैनौँ।
आवाज आएन हजुरको।
फेरि एकपटक बाहिरिएर आउनुहोला भनेर अनुरोध गरेँ। त्यसै गरी डिजी शर्मा भाइ आहा भन्दै हुनुहुन्छ, असीम सागर दाजु नमस्कार पठाउँदै हुनुहुन्छ, हार्दिक नमस्कार अनि स्वागत छ। त्यसै गरी शारदा कार्की दिदी आहा मिठो भन्दै हुनुहुन्छ, नमन छ, स्वागत छ दिदी। त्यसै गरी आदरणीय स्रष्टा जगदीश भट्टराई सर हामीसँगै हुनुहुन्छ, धेरै स्रष्टा सर्जकहरू हुनुहुन्छ। विनोद धमला सरको कल आएको छ, म उहाँलाई कलमा समेट्छु भन्दा भन्दै उहाँ हामीबाट छुटिसक्नु भएको छ। त्यसै गरी विनोद धमला निर्दोष भट्टराई सर फेरि जोडिनु भएको छ, उहाँलाई लिन सक्छु कि प्रयासरत छु, सबैले कतिको साथ दिन्छ। आदरणीय स्रष्टा फेरि पनि नमन सँगसँगै स्वागत छ सर यहाँलाई कार्यक्रममा।
हजुर, साहित्यिक अभिवादन सम्पूर्ण साहित्य सुनेर बसिरहनुभएका सम्पूर्ण साहित्यिक मनहरूमा।
आवाज एकदमै काटिएर आइराखेको छ सर।
हजुर, साहित्यिक अभिवादन।
हामीसँग आदरणीय स्रष्टा सर्जक हुनुहुन्थ्यो, तर उहाँको आवाज हामीले सुन्न सकेनौँ। म ढिला नगरिकन यहाँहरूलाई नै जोड्ने तर्खरमा छु। आदरणीय स्रष्टा विनोद धमला सर हामीसँगै हुनुहुन्छ, उहाँलाई फेरि नो एन्सर देखाएको छ। हामीलाई कल पठाइसके पछाडि चाहिँ नबाहिरिनु होला, एकछिन पर्खेर बसिदिनु होला, मैले यो पनि अनुरोध गरेँ। त्यसै गरी आदरणीय स्रष्टा राजेश राजकर्ता दादा हामीसँगै हुनुहुन्छ, उहाँलाई पनि नो एन्सर देखाएको छ। कल पठाएर तपाईँहरू बाहिरिनु भयो भने चाहिँ यस्तै हुन्छ। त्यसै गरी आदरणीय स्रष्टा दिवाकर भट्ट आदरणीय स्रष्टा धङ्ग बहादुर हामीसँगै हुनुहुन्छ। आहा, निकै मार्मिक लाग्यो, हार्दिक नमन कुशल कार्यक्रम संसालिकाज्यू अनि गजलकार राजेन्द्रजीलाई भन्नुभएको छ, हार्दिक नमन अनि स्वागत छ। त्यसै गरी डिएल घिमिरे भाइ हामीसँगै हुनुहुन्छ। आवाज मेरो कस्तो आइराखेको छ प्रतिक्रिया दिनुहोला। अब अनि म ढिला नगरिकन आदरणीय स्रष्टा मिनबहादुर थापा मिलन दाजुलाई जोड्ने तर्खर गरिराखेको छु। म यहाँहरू सबै समक्ष आउनेछु, नआत्तिनुहोला, नहतारिनुहोला। म यहाँहरूलाई कार्यक्रममा समेटेर मात्रै कार्यक्रमको भेट मार्नेछु। यति बेला सगरमाथा साहित्य प्रतिष्ठानका आदरणीय अध्यक्षज्यू जीवित खड्का मगर दाजु हामीसँगै हुनुहुन्छ। नमस्कार दीपक मुडबरीज्यू भनेर भन्दै हुनुहुन्छ। यहाँहरू सम्पूर्णलाई हामीले नमस्कार टक्राइराखेका छौँ र कार्यक्रममा स्वागत गरिराखेका छौँ। मैले जोड्न सकिनँ, माफी चाहन्छु। अब भने म ढिला नगरिकन विदुर अधिकारी दाजु हामीसँगै हुनुहुन्छ, उहाँसँग जोडिन सकिन्छ कि प्रयासरत छु। त्यसै गरी सफल भएका छौँ। हार्दिक नमन अनि स्वागत छ दाजु यहाँलाई कार्यक्रममा।
हार्दिक नमस्कार बहिनी, जोडिदिनु भयो। अब म ढिला नगरिकनै एउटा कविता सुनाउन गइरहेको छु। यो चाहिँ मेरो लागि नयाँ छन्द, सायद यो सञ्जालमा मैले सुनेको छैन होला।
हुन्छ दाजु।
छन्दको नाम छ मन्जु भाषिणी।
हजुर,
मन्जु भाषिणी।
हरेक दिन फरक फरक लेख्नुहुन्छ है।
अब त्यो अलि शीर्षक चाहिँ दिलकी परी।
हुन्छ दाजु।
कविता यसरी सुरु हुन्छ। दिलकी परी भन न छेउ तिमी कता, दिलकी परी भन न छेउ तिमी कता, वनकी चरी मजुर झैँ छ त्यो छटा। कति कामले नगर बाहिरै झुल्यौ, किन सुन्दरी कसम ती सबै भुल्यौ। कति खेल्दथ्यौँ मगन भई दुवैजना, मृदु बोल्दथ्यौँ सुमन साटिँदै घना।
प्रिय रागिनी मधुर गाउँदै झुल्यौ, किन सुन्दरी कसमती सबै भुल्यौ। भन मञ्जरी सकसके भएर यो, किन घोप्टियो अमर प्रेमको दियो। म त छन्दमै अधिक गाउँथे सुन्यौ, किन सुन्दरी कसमती सबै भुल्यौ। अनुरागले हृदयमा जरो गण्यो, मधुमास झैँ प्रणय साधना बढ्यो। तर क्रुद्ध भई कलुष भावना बुन्यौ, किन सुन्दरी कसमती सबै भुल्यौ। किन सुन्दरी कसमती सबै भुल्यौ। अब अन्तिम श्लोक छ। शुभ राखिए अधिक सौम्यता छुने, मनमा जिए मृदुल कामना हुने। शुभ राखिए अधिक सौम्यता छुने, मनमा जिए मृदुल कामना हुने। भन उर्वशी अब दुवैजना मिलौँ, भन उर्वशी अब दुवैजना मिलौँ, कटु बात ती विगतका सबै भुलौँ, कटु बात ती विगतका सबै भुलौँ, विगतका सबै भुलौँ।
कटु बात ती सबै भुलौँ।
धन्यवाद।
निकै मिठो। हरेक दिन फरक फरक छन्दमा लेख्नुहुन्छ, वाचन पनि सबै छन्दमा कसरी यसरी वाचन गर्न सक्नुहुन्छ होला जस्तो पनि लाग्छ। निकै मिठो वाचन अनि सृजना पनि, कविता पनि उस्तै मिठो कविता। हार्दिक आभार व्यक्त गर्छु दाजु। धेरै प्रतिक्रियाहरू आएका छन्। आहा साह्रै मिठो भन्दै हुनुहुन्छ शारदा कार्की दिदी। त्यसै गरी आदरणीय स्रष्टा सिन्धु पौडेल दिदी बहिनी नमस्कार, साथै आजका स्रष्टा र सम्पूर्ण साहित्य प्रेमी मनहरूमा नमन, साथै मिठा श्लोकहरू भनेर भन्दै हुनुहुन्छ। हार्दिक आभार व्यक्त गर्छु। त्यसै गरी आदरणीय गजलकार रमेश खतिवडा भाइ आहा भनेर ताली बजाउँदै हुनुहुन्छ। त्यसै गरी समर सेमजङ आवास दाजु होइन आज हाम्रो राजेश गर्तौला सरलाई देखिनँ नि भनेर पनि भन्दै हुनुहुन्छ। यहाँ एक एक आपसमा खोजी पनि भइराखेको छ। त्यसै गरी आदरणीय स्रष्टा प्रकाश काफ्ले सर राम्रो छ भन्नुभएको छ। हार्दिक धन्यवाद। एकदमै यो अमूल्य समय मिठो सिर्जना सुमधुर वाचनको लागि हार्दिक आभार व्यक्त गर्छु सर। र अहिले छुट्टिन्छ दाजु, अनि अहिले छुट्टिन्छौँ पनि। हस्
ल जोडिदिनु भयो, धेरै धेरै धन्यवाद छ र सम्पूर्ण मिठा मिठा प्रतिक्रिया दिनुहुने सर्जक महानुभावप्रति पनि हार्दिक आभार व्यक्त गर्दै यहाँबाट बिदा हुन चाहन्छु। हस्त, शुभरात्रि।
हस्, धन्यवाद। यति बेला हामीसँग आदरणीय कविवर आदरणीय साहित्यकार विदुर अधिकारी दाजु हुनुहुन्थ्यो। निकै सुन्दर सिर्जना उहाँको आवाजमा सुनिराखेका थियौँ। हार्दिक आभार व्यक्त गर्छु। अब भने ढिला नगरिकन आजका हाम्रा अतिथि स्रष्टाहरू, धेरै स्रष्टाहरू हुनुहुन्छ, सबैलाई पालै पालो जोड्नेछु। यति बेला लक्ष्मी स्मृति दाजु हामीसँगै हुनुहुन्छ, मोक्ष खतिवडा दाजु हामीसँगै हुनुहुन्छ। अबको बसाइमा भने लोचन पाण्डे फुलको थुङ्गा दाजुलाई जोड्छु, त्यस पछाडि लक्ष्मी स्मृति दाजु समक्ष आउनेछु। हामीलाई छोडेर नजानु होला है, फेरि मैले कल पठाउँदा यहाँलाई भेटिनँ भने तपाईँहरूको सिर्जना म आउँछु। हार्दिक नमन अनि स्वागत छ दाजु कार्यक्रममा।
हजुर नमस्ते साहित्यिक अभिवादन हजुर लगायत सबैलाई। आरामै हुनुहुन्छ?
एकदमै ठिक छु दाजु, यहाँ पनि पक्कै कुशल मङ्गल हुनुहुन्छ भन्ने लागिराखेको छ, चेहराले त्यही बताइराखेको छ। अब हामी सिर्जना गजल घमण्ड गर्दै नगर रूपको पनि अन्त्य हुन्छ, नटुङ्गिने यात्रा भुलचुकको पनि अन्त्य हुन्छ। यही सुन्छौँ है दाजु?
हजुर
हुन्छ।
हजुर हजुर, म चाहिँ सुनाउने छु। म लोचन पाण्डे, लम्कीचुवा कैलाली, यति बेला भारतको मुम्बईबाट। म चाहिँ एउटा गजल चाहिँ सुनाउने छु बाँकी रचनाबाट।
हस् हस् हस्।
घमण्ड गर्दै नगर रूपको पनि अन्त्य हुन्छ। घमण्ड गर्दै नगर रूपको पनि अन्त्य हुन्छ, नटुङ्गिने यात्रा भुलचुकको पनि अन्त्य हुन्छ। घमण्ड गर्दै नगर रूपको पनि अन्त्य हुन्छ, नटुङ्गिने यात्रा भुलचुकको पनि अन्त्य हुन्छ। अन्त्य मृत्यु अनि बिछोड मात्र कहाँ हो र, अन्त्य मृत्यु अनि बिछोड मात्र कहाँ हो र, मृत्यु त त्यो हो र एक युगको अन्त्य हुन्छ, नटुङ्गिने यात्रा भुलचुकको पनि अन्त्य हुन्छ।
अन्त्य अनिवार्य थियो, यात्रा लामो किन नहोस्। अन्त्य अनिवार्य थियो, यात्रा लामो किन नहोस्। यो बिछोड हो नसम्झिनु, झुटको पनि अन्त्य हुन्छ।
अन्त्य हुन्छ। आहा आहा।
मृत्यु त त्यो हो र एक युगको पनि अन्त्य हुन्छ। सम्बन्ध केवल समय हो, छोपी राख्न सकिन्न। सम्बन्ध केवल समय हो, छोपी राख्न सकिन्न। सम्बन्ध केवल समय हो, छोपी राख्न सकिन्न। हामी पात्र हौँ, क्षणिक सुखको पनि अन्त्य हुन्छ। यो बिछोडो नसम्झिनु, झुटको पनि अन्त्य हुन्छ। तौलिँदा खिँदै ढाडको कमानी भाँचिएपछि, तौलिँदा खिँदै ढाडको कमानी भाँचिएपछि पक्कै सम्बन्ध प्राय अटुटको पनि अन्त्य हुन्छ। हामी पात्र हौँ, क्षणिक सुखको पनि अन्त्य हुन्छ। यो बिछोड हो नसम्झिनु, झुटको पनि अन्त्य हुन्छ। अन्त्य मृत्यु अनि बिछोड मात्र कहाँ हो र? मृत्यु त त्यो हो, यो एक युगको अन्त्य हुन्छ। घमण्ड गर्दै नगर, रूपको पनि अन्त्य हुन्छ। नटुङ्गिने यात्रा भुलचुकको पनि अन्त्य हुन्छ। नटुङ्गिने यात्रा भुलचुकको पनि अन्त्य हुन्छ। धन्यवाद।
घमण्ड गर्दै नगर, रूपको पनि अन्त्य हुन्छ, नटुङ्गिने यात्रा। मैले पुरा पढ्न पाइनँ, माफी चाहन्छु, तर एकदमै मिठो गजल यहाँको आवाजमा सुन्न पायौँ। व्यस्त रहँदा रहँदै पनि हामी सँगै रहिदिनु भयो, निकै खुसी लाग्यो। हार्दिक आभार व्यक्त गर्छु दाजु, पछि पछिको बसाइमा पनि यहाँको यस्तै साथ मिलोस् यस्तै आशा गर्छु। यति बेला सिन्धु पौडेल दिदी यथार्थ मन छोयो भनेर भन्दै हुनुहुन्छ।
धन्यवाद,
त्यसै गरी चन्द्र बोहरा दाजु गजब मिठो वाचन, गजब मिठो गजल, फुलको थुङ्गा सर भनेर भन्दै हुनुहुन्छ। त्यसै गरी शारदा कार्की दिदी आहा निकै मिठो भन्दै हुनुहुन्छ। त्यसै गरी जगत थापा भाइ गजब भन्दै हुनुहुन्छ। त्यसै गरी डिपी निर्दोष भट्टराई सर वा वा मिठो गजल भनेर भन्दै हुनुहुन्छ। हार्दिक आभार व्यक्त गर्छु र यहाँसँग छुट्टिन्छौँ दाजु, अर्को बसाइमा हामी फेरि भेट्नेछौँ।
धन्यवाद, धन्यवाद। मेरो गजल प्रतिक्रिया दिनुहुने धन्यवाद। मेरो गजल सुनेर प्रतिक्रिया दिनुहुने सम्पूर्ण साधक मनमुटुहरूमा हार्दिक कृतज्ञता व्यक्त गर्दै म चाहिँ पर्दा पछाडि।
हुन्छ। यति बेला हामीसँग आदरणीय स्रष्टा लोचन फुलको थुङ्गा दाजु हुनुहुन्थ्यो। आदरणीय स्रष्टा रेणुका घिमिरे भट्टराई दिदी आउनुभएको छ। हार्दिक नमन अनि स्वागत छ दिदी यहाँलाई। त्यसै गरी मोक्ष खतिवडा हामीसँगै हुनुहुन्छ। प्रविधिले साथ दियो भने हामी उहाँसँग पनि जोडिनेछौँ, प्रयासरत नै छौँ, तर प्रविधिले साथ कतिको दिन्छ। चन्द्र बोहरा दाजु कलमी भन्दै हुनुहुन्छ। दाजु अवश्य पनि मैले यहाँलाई कलमा जोड्नेछु, नआत्तिनु होला, नहतारिनु होला। हामी यहाँहरूलाई प्रत्यक्ष कलमा जोडेर यहाँहरूका सिर्जना सुनेर मात्रै कार्यक्रमलाई भेट मार्नेछौँ। जगत थापा भाइलाई देखिराखेको छु, प्रविधिले साथ दियो भने उहाँसँग पनि जोडिनेछौँ हामी। त्यसै गरी शारदा कार्की दिदी हजुर दाजु नमन मेरो पनि भन्दै हुनुहुन्छ। हार्दिक नमन अनि स्वागत छ यहाँहरू सम्पूर्णलाई। यहाँहरूका प्रतिक्रियाहरू लिन छुट्याएको भए माफी चाहन्छु। त्यसै गरी असीम सागर आदरणीय कविवर, आदरणीय साहित्यकार र चित्रकार पनि हुनुहुन्छ। असीम सागर दाजु नमस्कार सबैमा भन्दै हुनुहुन्छ। हार्दिक नमस्कार अनि स्वागत छ। त्यसै गरी राजा भाइ नमन सम्पूर्णलाई धन्यवाद भन्दै हुनुहुन्छ। जगत थापा भाइ नमस्कार अनि स्वागत छ कार्यक्रममा।
दिदी नमस्ते नमस्ते, साहित्यिक नमन।
हामी पहिलो पटक यसरी यो कार्यक्रममा जोडिन पाएका हौँ कि जस्तो लागिराखेको छ। यो साथ निरन्तर रहोस् र हामी यहाँको सृजना सुन्न एकदमै आतुर छौँ भाइ। हुन्छ,
एकदमै म प्रवासदेखि जोडिएको छु। सुन्दर सुदूरपश्चिम हाल म प्रवासबाट छु।
मजा आयो, धोका दियो, आयो। हुन्छ
म छोटो छोटो समय मिल्छ भने दुईटा मुक्तक सुनाउँछु, कस्तो हुन्छ प्रतिक्रिया जनाइदिनु होला। मुक्तक यसरी सुरु हुन्छ।
हुन्छ हुन्छ।
आउनु पर्ने थियो नमज्जा आयो दुश्मनले, आउनु पर्ने थियो नमज्जा आयो, ठुलो धोका दियो नमज्जा आयो, आफन्तले सम्झिनु पर्ने समय नै। आउनु पर्ने थियो नमज्जा आयो, ठुलो धोका दियो नमज्जा आयो, आफन्तले सम्झिनु पर्ने समय नै, दुश्मनले सम्झियो नमज्जा आयो। म दोस्रो मुक्तक सुरु गर्छु।
अर्को
अब यो अलि प्रेमिक छ।
हुन्छ।
मन पराउँछु माया गर्छु भन्थी काली, मन पराउँछु माया गर्छु भन्थी काली, सधैँ सधैँ तिम्रै भर पर्छु भन्थी काली, आज म बिना खै कसरी बाँचेकी होली। मन पराउँछु माया गर्छु भन्थी काली, सधैँ सधैँ तिम्रै भर पर्छु भन्थी काली, आज म बिना खै कसरी बाँचेकी होली, तिमी बिना त जिउँदै मर्छु भन्थी काली। म सिद्ध्याएँ दुईटा मुक्तक।
तिमी बिना म जिउँदै मर्छु भन्थे काली, तर बाँचिराखेकी होली कि के गरेकी होली, छोडेर गए पनि सम्झना त आउँछ। निकै मिठा दुईवटा यहाँका छोटिला मुक्तकहरू सुन्न पायो, निकै खुसी लाग्यो। र यो साथ सधैँभरि यस्तै रहोस्, भाइसँग जोडिने अवसरहरू अर्को बसाइमा पनि रहोस् यही आश गर्दै अहिले भने छुट्टिन्छौँ भाइ। धेरै धेरै धन्यवाद यहाँलाई।
हुन्छ दिदी, जय साहित्य, शुभरात्रि।
हुन्छ, यति बेला हामीसँग आदरणीय स्रष्टा जगत थापा हुनुहुन्थ्यो, निकै सुन्दर मुक्तकहरू उहाँको आवाजमा सुनिराखेका थियौँ। यति बेला आदरणीय स्रष्टा डिपी निर्दोष भट्टराई सरलाई मैले जोड्ने प्रयत्न गरिराखेको छु, तर उहाँको नेट एकदम कमजोर हो कि जस्तो लागिराखेको छ। वाह वाह क्या गजबका मुक्तकहरू भाइ भनेर भन्दै हुनुहुन्छ सिन्धु पौडेल दिदी, हार्दिक आभार व्यक्त। हार्दिक नमन अनि स्वागत छ यहाँलाई कार्यक्रममा। एकदमै प्रयत्न गरिराखेको छु।
अवश्य हेलो, साहित्यिक अभिवादन।
हुन्छ।
म ढिला नगरी मेरो परिचय सहित गजल सुरु गरेँ। नमस्ते, म डिपी निर्दोष, दाङ तुलसीपुरबाट, हाल प्रवास मलेसियादेखि। देशका नेता सबै मरेपछि के लाग्छ र, नेताहरूलाई गाली गर्दैछु म। देशका
उहाँका सृजना सुन्दै थियौँ हामी, टुटेको छ। त्यसै गरी झुम्का संसरीबाट आहा धेरै दिनपछि कार्यक्रममा आइयो। सम्पूर्णमा नमन सुमी दिदी विशेष है भन्नुभएको छ। धेरै सम्झना दिपा वाग्ले बहिनी, धेरै पछाडि देख्न पाएँ, खुसी लाग्यो। निकै न्यास्रो लागेको थियो, अब भने के न्यास्रो चाहिँ मेटिने भयो है दिपा बहिनी। त्यसै गरी कमल हामीसँगै हुनुहुन्छ। नमस्ते, म पनि साउदीदेखि हेर्दैछु भन्नुभएको छ। हार्दिक स्वागत छ यहाँलाई। हामी डिपी निर्दोष भट्टराई सरलाई जोड्ने प्रयत्न गरिराखेका छौँ। उहाँको नेट एकदमै कमजोर रहेकोले हामीले जोडिन सकेका। फेरि पनि स्वागत छ है यहाँ।
मलाई प्रविधिले धोका दिइरहेको छ।
प्रविधिले साथ दिइराखेको छैन।
हजुर, सुरु गरेँ। देशका नेता सबै मरेपछि के लाग्छ र, नेता जति सबै कुकुर परेपछि के लाग्छ।
हुन्छ।
देशका नेता सबै मरेपछि के लाग्छ र, नेता जति सबै कुकुर परेपछि के लाग्छ र। अनुशासन सुशासन सिक्ने भएनन् कहिल्यै पनि, अनुशासन सुशासन सिक्ने भएनन् कहिल्यै।
फेरि पनि टुटेको छ, यस्तै हुन्छ। प्रविधिले साथ दिएन भने हाम्रो केही पनि लाग्दैन। चन्द्र बोहरा दाजु अगाडिदेखि पर्खिराख्नु भएको छ, लक्ष्मी स्मृति दाजु पर्खिरहनु भएको छ। अब भने लक्ष्मी स्मृति दाजुलाई कार्यक्रममा स्वागत गर्छु। त्यस पछाडि हामी चन्द्र बोहरा दाजु समक्ष जोडिनेछौँ। यति बेला आदरणीय गजलका लक्ष्मी स्मृति दाजुलाई स्वागत गर्न पाएँ। आहा आहा, हार्दिक नमन अनि स्वागत छ दाजु कार्यक्रममा।
नमस्कार। कार्यक्रम प्रस्तोता सुमित्रा सुमी बहिनी लगायत कार्यक्रम निहालिरहनुभएका सम्पूर्ण हजुर
क्यामेरा थोरै मिलाउनुहोस्, अलिकति ब्याकग्राउन्ड मात्रै धेरै देखियो। यहाँ क्यामेरा थोरै मिलाउनुहोस् न। ठिक छ, अब ठिक छ, अब ठिक छ, अब रचना सुन्ने हो।
ठिक छ। अब कार्यक्रम निहालिरहनुभएका सम्पूर्ण आदरणीय साहित्यिक मनहरूमा म विराटनगरबाट लक्ष्मी स्मृतिको हार्दिक नमन प्रकट गर्दछु र म मेरो सिर्जनातिर लाग्दछु। म एउटा मुक्तक सुनाउँछु पहिले, त्यसपछि गजल सुनाउने जमर्को गर्नेछु।
हस् हस्।
मेरो मुक्तक सुरुमा। ए जिन्दगी केही त बता थाहै हुँदैन, घोटेर पिउँ के को लता थाहै हुँदैन। ए जिन्दगी केही त बता थाहै हुँदैन, घोटेर पिउँ के को लता थाहै हुँदैन। घर हेर्छु समाज हेर्छु जब देश हेर्छु, घर हेर्छु समाज हेर्छु जब देश हेर्छु, छाती दुख्छ कता कता थाहै हुँदैन, छाती दुख्छ कता कता थाहै हुँदैन। मैले मेरो एउटा मुक्तक वाचन गरेँ। अब यसपछिको प्रस्तुति भने म एउटा गजल वाचन गर्ने त्यसै जमर्को गर्दछु।
हुन्छ।
मेरो गजल यसरी सुरु हुन्छ। हजुर मान्नुस् या नमान्नुस् छाल उही हो, हजुर मान्नुस् या नमान्नुस् छाल उही हो, छाती पोल्दछ मुटु दुख्दछ हाल उही हो। हजुर मान्नुस् या नमान्नुस् छाल उही हो, छाती दुख्दछ मुटु पोल्दछ हाल उही हो। धनी गरिब उच्च निच कहिलेसम्म चल्छ, धनी गरिब उच्च निच कहिलेसम्म चल्छ, आउँछ टप्प टिपी लान्छ काल उही हो, छाती पोल्छ मुटु दुख्दछ हाल उही हो।
कहिले
दिए जस्तो गर्छन् शर्त राख्छन् साथमा, दिए जस्तो गर्छन् शर्त राख्छन् साथमा, गिद्धे नजर छ छिमेकीको चाल उही हो, छाती पोल्दछ मुटु दुख्दछ हाल उही हो, आउँछ टप्प टिपी लान्छ काल उही हो। किन विकास थला पर्छ उता थपिन्छन् तला, किन विकास थला पर्छ उता थपिन्छन् तला, जहिल्यै सारा नेपालीको सवाल उही हो, छाती पोल्दछ मुटु दुख्दछ हाल उही हो, आउँछ टप्प टिपी लान्छ काल उही हो, गिद्धे नजर छ छिमेकीको चाल उही हो। पहुँचमा विभेद हुन्जेल उठिरहँदा रहेछन्, पहुँचमा विभेद हुन्जेल उठिरहँदा रहेछन्, हात मात्र फरक पर्छन् मसाल उही हो, छाती पोल्दछ मुटु दुख्दछ हाल उही हो, आउँछ टप्प टिपी लान्छ काल उही हो। होसियार है चेलीहरू कोठी पुर्याउलान्, होसियार है चेलीहरू कोठी पुर्याउलान्, कोठी पुर्याउलान् होसियार है चेलीहरू, शैली मात्र फेरिएको छ जाल उही हो, छाती पोल्दछ मुटु दुख्दछ हाल उही हो, आउँछ टप्प टिपी लान्छ काल उही हो, गिद्धे नजर छ छिमेकीको चाल उही हो। किन राख्छौ कहिले काखमा कहिले छाउ गोठ, किन राख्छौ कहिले काखमा कहिले छाउ गोठ, किन राख्छौ कहिले काखमा कहिले छाउ गोठ, आखिर उनको रगत इन्द्रिय खाल उही हो, शैली मात्र फेरिएको छ जाल उही हो, छाती पोल्दछ मुटु दुख्दछ हाल उही हो, आउँछ टप्प टिपी लान्छ काल उही हो, गिद्धे नजर छ छिमेकीको चाल उही हो, जहिल्यै सारा नेपालीको सवाल उही हो, आखिर उनको रगत इन्द्रिय खाल उही हो, आखिर उनको रगत इन्द्रिय खाल उही हो। धन्यवाद। मैले एउटा गजल र मुक्तक वाचन गर्ने यो अवसर दिनुभयो।
निकै निकै मिठो दाजु, एकदमै शाश्वत सत्य।
यो अवसरका लागि सुमित्रा सुमी बहिनी, सगरमाथा साहित्य प्रतिष्ठान दुवैप्रति हार्दिक धन्यवाद। अनि एउटा सल्लाह पनि छ, यो कार्यक्रम चलाइरहँदाखेरि स्रष्टालाई जोड्दाखेरि कार्यक्रम प्रस्तोताको आवाज राम्रोसँग सुनिन्छ। जब स्रष्टा हट्नुहुन्छ त्यसपछि आवाज एकरत्ती बुझिँदैन, के भएको सुधारको अपेक्षा गर्दछु।
हजुर,
र अहिलेलाई म विराटनगरबाट यस कार्यक्रमबाट ओझेल पर्न चाहन्छु। हवस् त, यहाँहरू सम्पूर्ण सुरक्षित रहनुहोला, सबैको दिन शुभ रहोस्, यति भन्दै छुटिन चाहन्छु।
हस्, अवश्य पनि दाजु, हस्, निकै मिठा मुक्तकहरू र गजल सुन्न पायौँ, हार्दिक आभार व्यक्त गर्छु। आदरणीय स्रष्टा लक्ष्मी स्मृति दाजु हामीसँग हुनुहुन्थ्यो, उहाँका सुन्दर सिर्जना सुनिराखेका थियौँ। आवाज एकदमै सानो आउँछ भनेर भन्दै हुनुहुन्थ्यो, त्यसैले पनि मैले धेरै बेर बोलिनँ। यहाँ धेरै स्रष्टा सर्जकहरू पर्खाइमा हुनुहुन्छ, उहाँहरूलाई नै जोड्ने प्रयत्न गरिराखेको छु। यति बेला आदरणीय स्रष्टा मोक्ष खतिवडा दाजुलाई जोड्ने प्रयत्न गरिराखेको छु। नो एन्सर देखाएको छ, कल पठाएर नबाहिरिनु होला, यसरी बाहिरिनु भयो भने चाहिँ यहाँ भन्ने भनेको नो एन्सरै हो। त्यसैले कल पठाएर एकछिनसँगै रहनुहोला। अब भने म ढिला नगरिकन चन्द्र बोहरा दाजुलाई जोड्छु, त्यस पछाडि बालकृष्ण खनाल दाजु समक्ष आउनेछु। यहाँको कल आएको आधारमा मैले लिइराखेको छु, अन्यथा नलिनुहोला। त्यसै गरी आदरणीय स्रष्टा धरणी गुरागाई दाजु हार्दिक नमन सम्पूर्णमा। आवाज एकदम सानो आशा भन्नुभएको छ, हार्दिक नमन अनि स्वागत छ दाजु यहाँलाई कार्यक्रममा।
नमन छ, नमन छ बहिनी, धेरै आभार व्यक्त गरेँ। मेरो घर डोटीमा जन्म हो, अहिले भारतमा छु, कैलालीमा घर छ। हजुरलाई त थाहा छ, सबैलाई भन्नुपर्ने यहाँ बाध्यता पनि हो।
हजुर
मेरो यो झ्याउरे कविता छ, यो यही भनौँ आज बहिनीको सामने। यो साउनको 15 गते पनि हो।
हजुर।
साउन 15 खिर खाने दिनको सम्पूर्णलाई शुभकामना गर्दै मिठा मिठा खिर पकाई खानु होला भन्ने पनि कामना गर्छु। म यही भन्न चाहन्छु। बिछोड भई विदेश गई कमाई खानुहुन्छ, अर्काका भर छोडेर घर विदेश जानुहुन्छ। कमाई धन काटेर ऋण खाली पेट भर्नु छ, देशको हाल नेताको चाल देखेर रुनुहुन्छ। देशको हाल नेताको चाल देखेर रुनुहुन्छ। गर्नु छ काम तातो छ घाम दिनभरि खट्नु छ, पसिना बगे थकान लागे पनि काम गर्नु छ। पसिना बगे थकान लागे पनि काम गर्नु छ। भोक लागे पनि रोग लागे पनि कोसित भनौला, मनका व्यथा कोसँग उता बसेर सुनाउला, मनका व्यथा कोसँग उता बसेर सुनाउला। बिरानो देश बिरानो गाउँ बिराना मानिस, लगाइसकी विदेशी ढेकी यहाँ किन आइस।
हामीसँग यति बेला आदरणीय चन्द्र बोहरा। हुन्छ हुन्छ दा।
आँखा नि तर्दछन् विदेशी भनी आएर त्यो नि हेला नि गर्दछन्। घरमा आमा विदेशमा बाबा के हुन्छ थाहा छैन, गरिबले घर अर्काका घर नछोडी भएको छैन। साना छन् बच्चा श्रीमती कच्चा दुश्मनको नजर, सम्झेर घर लागन्छ डर विदेशमा सम्झेर। भगवानको घर गरिबको घर के गर्नु डरेर। बुबाको लास गएछ सास छोरा छ विदेश, पाउँदैन घर आउन हेर पाएर सन्देश। गरिबको बेटा लेखेर कथा सुनिदिने को छ र, बैराको राजा अन्धाको देश भनिदिने को छ र। ठुलो छ पेट बन्नु छ सेठ नेताले मात्र र, आलो र पालो लुट्नु छ देश अरू काम के छ र। आलो र पालो लुट्नु छ देश अरू काम के छ। आभार व्यक्त गरेँ बहिनी,
निकै निकै मिठो, निकै व्यङ्ग्यात्मक सुन्न पायो, हार्दिक आभार व्यक्त गर्छु।
बिचमा सकियो। धन्यवाद।
फेरि फेरि पनि यहाँको यस्तै गर्दै अहिले भने छुट्टिन्छु।
घरबाट फोन हुन्छ बहिनी, घरबाट फोन।
यति बेला हामीसँग आदरणीय स्रष्टा चन्द्र बोहरा दाजु हुनुहुन्थ्यो, उहाँको सुन्दर सिर्जना सुमधुर आवाजमा सुन्दै थियौँ। यति बेला आदरणीय स्रष्टा ब्रिङ राजन कुमार डिसी हामीसँग हुनुहुन्छ। नो एन्सर देखाएको छ, कल पठाएर बाहिरिनु भयो भने यस्तै हुन्छ, त्यसैले कल पठाइसके पछाडि एकछिन सँगै रहनुहोला। यति बेला आदरणीय स्रष्टा बालकृष्ण खनाल दाजु हामीसँगै हुनुहुन्छ, कल पठाइराखेको छु मैले, जोडिन नमन अनि स्वागत छ दाजु यहाँलाई कार्यक्रममा।
नमस्ते बहिनी, नमस्ते। जोडिदिनु भयो, धन्यवाद।
हामी ढिला नगरिकन यहाँको एकदमै सिर्जना सुन्न एकदम आतुर भइराखेका छौँ। यहाँको बहरको गजल पनि मैले देखिराखेको छु, मोजारे मुसम्मको गजल यही सुनाउनुहुन्छ तयारीमा छ दाजु?
हुन्छ हुन्छ बहिनी, हुन्छ बहिनी, म त्यही
हुन्छ,
एउटा गजल लिएर आएको छु। त्यही गजल अलि अलि बाहिर बसेको छु म, अलि अलि अँध्यारो पनि छ। हुन्छ
हस्, ठिक छ।
हुन्छ। मेरो नाम बालकृष्ण खनाल, टिके विरही, टिकापुर कैलाली। मेरा गजलका शेरहरू यसरी उठान हुन्छन्। सुदूरपश्चिमतिरको एउटा चेलीहरूको बाध्यता जस्तै छ। हुन्छ। नुहाएर आयो फिजाएर केश, नुहाएर आयो फिजाएर केश, भुतुकै लजायो, भुतुकै लजायो फिजाएर केश, नुहाएर आयो चुहाएर पानी, पानी भइछौ दिवानी, चुहाएर पानी भइछौ दिवानी, दिवाना बनायो फिजाएर केश, दिवाना बनायो फिजाएर केश, भुतुक्कै लजायो फिजाएर केश।
तिमी आई टाढा बसेकी भुइँमा, तिमी आई टाढा बसेकी भुइँमा, नछुने जनायौ फिजाएर केश, नछुने जनायौ फिजाएर केश, दिवाना बनायौ फिजाएर केश। छुनै हुन्न भन्छौ मलाई तिमीले, छुनै हुन्न भन्छौ मलाई तिमीले, मलाई तिमीले, छुनै हुन्न भन्छौ मलाई तिमीले, तगारो लगायौ फिजाएर केश, तगारो लगायौ फिजाएर केश, नछुने जनायौ फिजाएर केश। अहो अहो आफूलाई अछुत झैँ बनाई, अहो आफूलाई अछुत झैँ बनाई, अचम्मै डरायौ फिजाएर केश, अचम्मै डरायौ फिजाएर केश, तगारो लगायौ फिजाएर केश। छ यस्तै चलेको रीति औ रिवाज, छ यस्तै चलेको रीति औ रिवाज, भनेरै भनेरै फकायो फिजाएर केश, भनेरै फकायो फिजाएर केश, अचम्मै डरायो फिजाएर केश, तगारो लगायो फिजाएर केश, नछुने जनायो फिजाएर केश, दिवाना बनायो फिजाएर केश, भुतुक्कै लजायो फिजाएर केश, नुहाएर आयो फिजाएर केश, भुतुक्कै लजायो फिजाएर केश। धन्यवाद।
आहा, निकै मिठो। नुहाएर आयो फिजाएर केश, भुतुक्कै बनायो लजाएर केश। एकदमै मिठो यहाँको यो निकै फरक शैलीको वाचन, एकदमै मिठो वाचनमा हामीले यहाँको गजल सुन्यौँ। हार्दिक आभार व्यक्त गर्छु। लक्ष्मी स्मृति दाजु फिजाएर केश गजब भन्दै हुनुहुन्छ। त्यसै गरी आदरणीय स्रष्टा शान्ति भुजेल नमन सम्पूर्णमा भन्दै हुनुहुन्छ, हार्दिक नमन अनि स्वागत छ। त्यसै गरी आदरणीय स्रष्टा डिपी निर्दोष भट्टराई सरलाई मैले धेरै पटक प्रयास गरेको हुँ, जोड्न सकिनँ, माफी चाहन्छु। पछाडिको म्युजिक नै दामी छ भन्नुभएको छ, हार्दिक धन्यवाद। त्यसै गरी आदरणीय स्रष्टा साहित्यलाई निकै माया गर्नुहुन्छ दीपक बेसहारा दाजु लेख्नुहुन्छ सबै सबैमा नमन मिठो सम्झना भन्नुभएको छ, हार्दिक नमन अनि स्वागत छ दाजु यहाँलाई। त्यसै गरी आदरणीय स्रष्टा हेमराज तिमल सिन्हा वाउ भन्दै हुनुहुन्छ, हार्दिक आभार व्यक्त गर्छु। एकदम व्यस्त हुँदा हुँदै पनि हामीसँग जोडिनु भयो, निकै मिठो गजल सुन्न पायो दाजु, हार्दिक आभार व्यक्त गर्छु र पछिको बसाइमा पनि यसै गरी छुट्टिने आश राख्दै अहिले भने छुट्टिन्छौँ। हस्,
हुन्छ बहिनी, हजुरले स्रष्टालाई जोडिसकेपछि हजुरको आवाज राम्रो सुनिन्छ, स्रष्टा फेरि गइसकेपछि आवाजै आउँदैन। सकभर स्रष्टालाई नै राखेर हजुरले आफ्ना कमेन्टहरू पढ्नु कोसिस गर्नुहोला।
हजुर
हवस्, धन्यवाद।
हजुर, अवश्य दाजु, हार्दिक धन्यवाद प्रतिक्रियाको लागि हार्दिक आभार व्यक्त गर्छु। यति बेला हामीसँग आदरणीय स्रष्टा बालकृष्ण खनाल दाजु हुनुहुन्थ्यो, उहाँका सुन्दर सिर्जना हामीले सुनिराखेका छौँ, हार्दिक आभार पनि व्यक्त गर्छु साथको लागि। अब भने म ढिला नगरिकन स्रष्टा सर्जकतर्फ नै जोडिन्छु। यति बेला आदरणीय स्रष्टा, आदरणीय सर्जकहरू, धेरै स्रष्टा सर्जकहरू हामीसँग हुनुहुन्छ, यहाँहरूको साथ यहाँहरूको माया निरन्तर यसै गरी रहिरहेको आशा गर्छु।
निरन्तर कुशल कार्यक्रम सञ्चालन गर्दै आउनुभएका आदरणीय कुशल कार्यक्रम प्रस्तोता तथा आदरणीय कवि गजलकार निकै सुमधुर आवाजका धनी रमेश चन्द्र अधिकारी दाजुलाई मैले धनकुटाबाट हामीसँग जोडिनु भएको छ, यहाँ देखिराखेको छु। हार्दिक नमन अनि स्वागत गर्छु। त्यसै गरी विभोर मिलन भाइ हामीसँगै हुनुहुन्छ, सिन्धु पौडेल दिदी हामीसँगै हुनुहुन्छ, सुशीला केसी दिदी हामीसँगै हुनुहुन्छ, धेरै स्रष्टा सर्जकहरू हामीसँगै हुनुहुन्छ। तर मैले यहाँ कसैलाई पनि जोड्न सकिराखेको छैन। यहाँसँग अझ धेरै बेर बस्न मन हो, यहाँहरूका सृजनाहरू सुन्न मन हो, तैपनि प्रविधिले त्यति धेरै साथ नदिएको हो कि जस्तो भान भइराखेको छ। आदरणीय स्रष्टा रमेश चन्द्र अधिकारी दाजु, म काम विशेषले ढिलो ढिलाइ भएँ, आज हार्दिक नमन भन्दै हुनुहुन्छ। हार्दिक नमन अनि स्वागत छ दाजु। कहिलेकाहीँ यस्तै हुन्छ। अब भने म ढिला नगरिकन कार्यक्रमलाई चाहिँ बिट मार्छु, किनकि यहाँहरूलाई मैले कलमा जोड्न सकिराखेको छैन। नो एन्सर नो एन्सर देखाइराखेको सबैजनालाई, कता के मेलोमेसो मिलिराखेको छैन थाहा छैन। कहिलेकाहीँ प्राविधिक समस्याहरू भइराख्दा रहेछन्। खडक केसी हामीसँगै हुनुहुन्छ, उमेश पाठक हामीसँगै हुनुहुन्छ, त्यसै गरी डिपी निर्दोष भट्टराई हामीसँगै हुनुहुन्छ, त्यसै गरी समर सेमजोङ आवास दाजु हामीसँगै हुनुहुन्छ, सुशीला केसी दिदी हामीसँगै हुनुहुन्छ। दिदीलाई यहाँ जोड्ने अप्सन देखाएको छैन, दिदी यहाँ याद भनेर आउनुपर्ने त्यो आइराखेको छैन। त्यसै गरी सिन्धु पौडेल दिदी हामीसँगै हुनुहुन्छ। यहाँहरूसँग अझ निकै बेर रहने मन हुँदा हुँदै पनि तैपनि यो प्रविधिले पनि त्यति साथ दिएन र समयले पनि निटो काटिसकेकोले आजको कार्यक्रमबाट बिदा माग्नुपर्ने बेला भइसकेको छ। यति बेरसम्म कार्यक्रम सुनेन, कार्यक्रमको सुरुवातदेखि हामीसँगै रहेर अमूल्य प्रतिक्रिया दिनुहुने, कार्यक्रममा जोडिनुहुने तपाईँ सम्पूर्ण सम्पूर्णप्रति हार्दिक आभार व्यक्त गर्छु। यहाँहरूको यस्तै साथ हरेक हप्ताको बसाइमा रहोस्, यस्तै आस मनभरि राख्दै आजको कार्यक्रमलाई बिट मार्छु र यहाँहरूको हरेक पल सृजनशील अनि साहित्यमय बनोस्। नमस्कार, शुभरात्रि।